नमस्कार मित्रहरू, तपाईहरुलाई न्युज नलेज युट्युब च्यानलमा हार्दिक स्वागत छ। म करुण ढकाल। आजको यस श्रृङ्खलामा प्रस्तुत छ नेपालमा पहिलो, नेपालमा पहिलो शीर्षकमा नेपालमा भएका विभिन्न गतिविधिहरूसँग सम्बन्धित महत्त्वपूर्ण जानकारीहरूको सङ्कलन। नेपालमा कुनै पनि गतिविधि सबैभन्दा पहिलो पटक कहिले भयो, सबैभन्दा पहिलो पटक कुनै पदमा कुन व्यक्तिको नियुक्ति भयो, कसले के कीर्तिमान राख्यो र कसले के अवसर पायो, यी प्रश्नहरूसँग सम्बन्धित सम्पूर्ण जानकारी यस श्रृङ्खलामा तपाईले प्राप्त गर्नुहुनेछ। मित्रहरू, सुरु गरौँ नेपालमा पहिलो। कसले कीर्तिमान राखे, कसले अवसर पाए र कुन गतिविधि सबैभन्दा पहिलो पटक कहिले भयो। पहिलो प्रामाणिक राजा मानदेव, पहिलो प्रधानमन्त्री भीमसेन थापा। नेपाल सरकारको मान्यता अनुसार भीमसेन थापा नेपालका पहिलो प्रधानमन्त्री हुन्। प्राइम मिनिस्टर भनी सम्बोधित पहिलो व्यक्ति माथवर सिंह थापा। पहिलो राणा प्रधानमन्त्री जङ्गबहादुर राणा। राणा थर प्रयोग गर्ने पहिलो व्यक्ति जङ्गबहादुर राणा। नामको अघि श्री 3 लेख्ने पहिलो व्यक्ति जङ्गबहादुर राणा। गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री पुष्पकमल दाहाल। पहिलो एसएलसी उत्तीर्ण प्रधानमन्त्री चन्द्र शमशेर। पहिलो महिला मन्त्री श्रीमती द्वारिका देवी ठकुरानी। पहिलो महिला उपप्रधानमन्त्री शैलजा आचार्य। पहिलो विद्यालय दरबार हाई स्कुल। पहिलो कलेज त्रिचन्द्र कलेज। पहिलो सहशिक्षा स्कुल आदर्श विद्यालय विराटनगर। सगरमाथा शिखर चढ्ने पहिलो नेपाली तेन्जिङ नोर्गे शेर्पा। सगरमाथा चढ्ने पहिलो नेपाली महिला पासाङ लामु शेर्पा। पहिलो मिस नेपाल रुबी राणा। पहिलो बैंक नेपाल बैंक लिमिटेड। पहिलो वाणिज्य बैंक नेपाल बैंक लिमिटेड। पहिलो आधुनिक बैंक नेपाल बैंक लिमिटेड। पहिलो विकास बैंक नेपाल औद्योगिक विकास निगम। पहिलो वित्त कम्पनी नेपाल आवास वित्त कम्पनी। नेपाल र विदेशीको संयुक्त लगानीमा खोलिएको पहिलो bank Nabil bank. Credit card प्रयोग गर्ने पहिलो बैंक हिमालयन बैंक। नेपाल राष्ट्र बैंकको पहिलो गभर्नर हिमालय शमशेर जङ्गबहादुर राणा। पहिलो मुद्रा मानाङ्क। मानाङ्क मुद्रा राजा मानदेवले निष्कासन गरेका थिए। पहिलो ब्याङ्क नोट रु 5, रु 10 र रु 100 का ब्याङ्क नोटहरू। यी नोटहरू असोज 1 2002 मा निकालिएका थिए। विक्रम सम्वत 2002 असोज 1 मा निकालिएका थिए। कतै कतै कुनै कुनै पुस्तकहरूमा रु 1 को नोटलाई पहिलो ब्याङ्क नोट भनेर उल्लेख गरेको पनि पाइन्छ, तर रु 1 को नोट चाहिँ रु 5, रु 10 र रु 100 छापिएको केही वर्षपछि मात्रै छापिएको हो। अगाडि बढौँ। पहिलो राजवंश गोपाल। गोपाल वंशी पहिलो राजा भुक्तमान। किराँत वंशी पहिलो राजा एलम्बर।
लिच्छवी वंशी पहिलो राजा जयदेव प्रथम। सोमवंशी पहिलो राजा निमिष। सूर्यवंशी पहिलो राजा भूमिवर्मा। शाह थर लेख्ने पहिलो राजा कुलमण्डन शाह। आभिरवंशी पहिलो राजा वरसिंह। मल्लवंशी पहिलो राजा अरिमल्ल। भक्तपुरका पहिलो मल्ल राजा राज्य मल्ल। पाटनका पहिलो मल्ल राजा रत्न मल्ल। गोर्खाका पहिलो राजा गोर्खाका पहिलो शाहवंशी राजा द्रव्य शाह। एकीकृत नेपालको पहिलो राजा पृथ्वीनारायण शाह। पहिलो शहीद लखन थापा। पहिलो गणितज्ञ गोपाल पाण्डे। गोपाल पाण्डेले नेपाली भाषामा गणितको पहिलो पुस्तक लेखेका हुन्। उनी नेपाली भाषामा गणितको पुस्तक लेख्ने सबैभन्दा पहिलो व्यक्ति हुन् र उनले व्यक्त चन्द्रिका नाम गरेको पुस्तक सन् 1883मा लेखेका थिए। त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि गर्ने पहिलो व्यक्ति मोहन झा। नेपाली साहित्यमा विद्यावारिधि गर्ने पहिलो व्यक्ति वासुदेव त्रिपाठी। आरोहणका लागि खुला गरिएको पहिलो हिमाल अन्नपूर्ण। बजेट प्रस्तुत गर्ने पहिलो व्यक्ति, नेपालको इतिहासमा बजेट प्रस्तुत गर्ने पहिलो व्यक्ति मातृका प्रसाद कोइराला। सर्वसाधारणबाट प्रधानमन्त्री बन्ने पहिलो व्यक्ति मातृका प्रसाद कोइराला। पहिलो निर्वाचित प्रधानमन्त्री, पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइराला, विश्वेश्वर प्रसाद कोइराला। प्रजातान्त्रिक नेपालको पहिलो प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा। मित्रहरू, 2007 साल फागुन 7 गते प्रजातन्त्र स्थापना भइसकेपछि नेपालमा एउटा अन्तरिम सरकार बनाइयो। राजा त्रिभुवनले घोषणा गरे उक्त सरकारको र उक्त सरकारको प्रधानमन्त्री मोहन शमशेर जङ्गबहादुर राणा नै थिए, जो राणाकालका अन्तिम प्रधानमन्त्री पनि थिए। उक्त सरकारमा राणाहरूका 5 जना र नेपाली काङ्ग्रेसका 5 जना समावेश गरेर मन्त्रीपरिषद गठन गरिएको थियो। प्रजातन्त्र पुनर्स्थापना पछिको पहिलो प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई। त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति सुवर्ण शमशेर जङ्गबहादुर राणा। नेपाली सेनाको पहिलो सेनापति विराज थापा मगर। पहिलो महिला प्रधान अध्यापक अङ्गुर बाबा जोशी। पहिलो महिला प्रमुख जिल्ला अधिकारी उषा नेपाल। नेपाल सरकारको पहिलो महिला सचिव चन्द्रकला किरण। पहिलो प्रधान न्यायाधीश हरिप्रसाद प्रधान। पहिलो महिला प्रधान न्यायाधीश सुशीला कार्की। पहिलो राष्ट्रपति रामवरण यादव। पहिलो महिला राष्ट्रपति विद्यादेवी भण्डारी। सङ्घीय नेपालको पहिलो राष्ट्रपति विद्यादेवी भण्डारी। पहिलो वैज्ञानिक गेहेन्द्र शमशेर। नेपालमै छापिएको नेपाली भाषाको पहिलो पत्रिका सुधा सागर। यो पत्रिका विक्रम सम्वत 1955मा छापिएको थियो। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन। यो पत्रिका विक्रम सम्वत 1943मा भारतको बनारसमा छापिएको थियो र यो पत्रिका छपाउने व्यक्ति थिए साहित्यकार, जसलाई युवा कवि भनेर पनि चिनिन्छ, मोतीराम भट्ट। पहिलो दैनिक पत्रिका आवाज। यो पत्रिका विक्रम सम्वत 2007 फागुन 8 गतेदेखि छापिन सुरु गरेको थियो। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र। नेपालमा बनेको पहिलो चलचित्र आमा। आमा चलचित्र 2020 विक्रम सम्वत 2020 मा बनेको थियो। त्योभन्दा अगाडि 2007-8 तिर सत्य हरिश्चन्द्र भारतमा बनेको थियो। नेपाली भाषाको पहिलो चलचित्र सत्य हरिश्चन्द्र। पहिलो रङ्गीन चलचित्र कुमारी। यो चलचित्र विक्रम सम्वत 2034 मा बनेको थियो। शाही नेपाल चलचित्र संस्थानबाट निर्मित पहिलो चलचित्र माइतीघर। नेपाली भाषाको पहिलो उपन्यास वीर चरित्र 1960 विक्रम सम्वत 1960 मा छापिएको वीर चरित्रलाई नेपाली भाषाको पहिलो उपन्यास भनेर मानिन्छ। पहिलो शिक्षा मन्त्री नृपजङ्ग राणा। पहिलो कवि, नेपाली भाषाको पहिलो कवि, यहाँ थप्नु, नेपाली भाषाको पहिलो कवि शुभानन्द दास। हालसम्मको अध्ययन अनुसन्धानका आधारमा शुभानन्द दास नेपाली भाषाको पहिलो कवि हुन्। पहिलो नगरपालिका ललितपुर। ललितपुर नगरपालिकाको घोषणा विक्रम सम्वत 1975 पुस 2 गते गरिएको थियो। पहिलो जनमत संग्रह विक्रम सम्वत 2037 वैशाख 20 गते। पहिलो राजनीतिक दल नेपाल प्रजा परिषद। प्रशासन सुधार सम्बन्धमा गठित पहिलो आयोग बुच कमिसन विक्रम सम्वत 2009 सालमा बुच कमिसन गठन गरिएको थियो। पहिलो पटक कलेजो प्रत्यारोपण, नेपालमै पहिलो पटक कलेजो प्रत्यारोपण 2073 मङ्सिर 22 गते भयो र यो काम भक्तपुरको मानव अङ्ग प्रत्यारोपण केन्द्रमा भएको थियो। पहिलो पञ्चवर्षीय योजनाको सुरुवात विक्रम सम्वत 2013। लिङ्ग परिवर्तन गर्ने पहिलो नेपाली प्रतीक पन्त। परिवर्तनपछि उनले आफ्नो नाम केटलिन पन्त भनेर राखे। पहिलो विद्युतीय पुस्तकालय वासुदेव ढुङ्गाना विद्युतीय पुस्तकालय। पहिलो जलविद्युत आयोजना फर्पिङ जलविद्युत आयोजना, जसलाई चन्द्रज्योति पनि भनेर भनिन्छ। पहिलो उद्योग विराटनगर जुट मिल। पहिलो बाघ गणना, नेपालमा पहिलो पटक बाघ गणना सन् 2009 मा भएको हो। ग्लोबल 500 पुरस्कार पाउने पहिलो नेपाली डाक्टर कृष्ण कुमार पाण्डे। पहिलो पटक संविधान सभा निर्वाचन 2064 चैत 28 गते। पहिलो पटक संसदीय निर्वाचन विक्रम सम्वत 2015। विक्रम सम्वत 2015 को संसदीय निर्वाचन विभिन्न चरणमा गरी सम्पन्न भएको थियो। मदन पुरस्कार पाउने पहिलो व्यक्ति सत्यमोहन जोशी। सत्यमोहन जोशीले विक्रम सम्वत 2013 मा हाम्रो लोक संस्कृति नामक कृतिका लागि पहिलो पटक मदन पुरस्कार पाएका थिए। साझा पुरस्कार पाउने पहिलो व्यक्ति भूपी शेरचन। भूपी शेरचन साझा पुरस्कार पाउने पहिलो व्यक्ति हुन् र उनले विक्रम सम्वत 2026 मा घुम्ने मेचमाथि अन्धो मान्छे नामक कविता संग्रहका लागि साझा पुरस्कार पाएका थिए। साझा पुरस्कार पाउने पहिलो महिला बानिरा गिरी। बानिरा गिरीले शब्दातीत शान्तनुका लागि 2056 मा विक्रम सम्वत 2056 मा साझा पुरस्कार पाएकी थिइन्। मदन पुरस्कार पाउने पहिलो महिला पारिजात। पारिजातले विक्रम सम्वत 2022 मा शिरीषको फूल नामक उपन्यासका लागि मदन पुरस्कार प्राप्त गरेकी थिइन्। रमन म्यागासेसे पुरस्कार पाउने पहिलो नेपाली महेशचन्द्र रेग्मी। रेग्मीले सन् 1977 मा रमन म्यागासेसे पुरस्कार पाएका थिए। त्यसयता अरू नेपाली विद्वानहरू, व्यक्तित्वहरूले पनि यो पुरस्कार पाइसकेका छन्।
पहिलो हुलाक टिकट प्रकाशन विक्रम सम्वत 1939 सन् 1881। मित्रहरू, हामी श्रृङ्खलाको अन्तिममा आइपुग्यौँ। तपाईहरूले यो सामग्री हेर्न समय दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र यो सामग्री मन पर्यो भने लाइक गर्नुहोला, सेयर पनि गर्नुहोला अनि तपाईहरूलाई कस्तो लागिरहेको छ कमेन्ट पनि लेखेर पठाउनुहोला। र मित्रहरू, च्यानलमा पहिलो पटक आउनुभएको छ भने न्युज नलेज च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगसँगै देखिने घन्टीमा पनि क्लिक गर्नुहोला। त्यसो भयो भने यस च्यानलमा अपलोड हुने सामग्री बारेको ताजा जानकारी तपाईले प्राप्त गर्नुहुनेछ। र यति भन्दै भन्दै यस श्रृङ्खलाबाट बिदा माग्छु। अर्को श्रृङ्खलामा फेरि भेटौँला। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।